40को दशकमा उदाएका थुप्रै सशक्त कविहरू छन्। बिस्तारै हामी त्यस्ता केही विशिष्ट कविहरूका चर्चा गर्दै जानेछौँ। तीमध्ये श्रवण मुकारूङ फरक ढङ्गले उदाएका र 40को दशकमा उदाएर निरन्तर कविता यात्रामा सशक्त हुँदै अघि बढिरहेका र वर्तमान कालमा पनि एउटा धुरी कविको रूपमा स्थापित नाम हो। श्रवण मुकारूङका कविताहरू प्रारम्भदेखि नै विशेष प्रकारका अनुभव र अनुभूतिहरू बोकेर आएका छन्। श्रवण मुकारूङ कवितामा मात्र सीमित छैनन्। श्रवण मुकारूङ गीतकार पनि हुन्। उनका गीतहरू लोकप्रिय छन्। श्रवण मुकारूङ नाटककार पनि हुन्। उनका नाटकहरू पनि प्रदर्शित भएका छन्, लोकप्रिय छन्। श्रवण मुकारूङ गद्यमा निबन्ध र लेखहरूमा पनि प्रशस्त कलम चलाइरहन्छन्। तथापि अरू विधाका तुलनामा श्रवण मुकारूङ चिनिन्छन् कविका रूपमा। कवि श्रवण मुकारूङ। कविको चर्चाभन्दा हामीले कविताको चर्चा यो कार्यक्रमको उद्देश्य हो। त्यसैले म प्रवेश गर्दछु कविताबाटै। पहिलो कविता यसरी प्रस्तुत गरिन्छ। कविताको शीर्षक छ अतिथि र हतार। थाहा छ तिमी हतारमा छौ, थाहा छ तिमी हतारमा छौ, तिमीलाई धेरै टाढा पुग्नु छ, तर नबिर्स यो धरतीमा हिँड्न हामीले बनाएका छौँ बाटो। थाहा छ तिमीलाई हतारमा छौ, तिमीलाई धेरै टाढा पुग्नु छ, तर नबिर्स यो धरतीमा हिँड्न हामीले बाटो बनाएका हौँ। थाहा छ ब्रह्माण्डलाई हतारमा छ पृथ्वी, प्रार्थनारत छन् नानीहरू, भागिरहेको छ बेलुन बाहिर, कमिलो हतारमा छ, अम्बा निबुवा र सुन्तला वारिपारी हतारमा छ झुसेल किरा। संयोगले हामी जन्मियौँ यस माटोमा, सँगै उभ्यौँ युद्धका असङ्ख्य मोर्चाहरूमा। प्रत्येक युद्धमा हामीलाई बचाउने यी हिमाल, पहाड, जङ्गल, नदी र मैदानहरू अहिले भेट्न चाहन्छन् तिमीलाई, तर तिमी हतारमा छौ। प्रत्येक क्षण हामीलाई स्याहार्ने यी सहर, सडक, चोक र गल्लीहरू अहिले छुन चाहन्छन् तिमीलाई, तर तिमी हतारमा छौ। ए अतिथि, ए यो समयका अन्तिम व्यस्त वैज्ञानिक, हेर तिम्रो पृथ्वी, माइक्रोस्कोपभित्र हल्लिरहेको एउटा बिन्दु, चलिरहेको अमिबा वा अक्टोपसको एउटा कोष, त्यो हो तिम्रो देश। त्यहाँ तिमी हतारमा छौ। यस्तो हतारबीच फुल दियौँ तिमीलाई, नसम्झ देवता माग्यौँ हामीले, अबिर लगाइदियौँ तिमीलाई, नसम्झ विजेता ठान्यौँ हामीले, हात जोड्यौँ नसम्झ शासक सम्झ्यौँ, शिर झुकायौँ नसम्झ सपना सुम्प्यौँ। ए अतिथि, सती देवीको मृत शरीर होइन हाम्रो सपना, र होइनौ तिमी दुर्लभ महादेव, मात्रै स्वागत गर्नु छ तिमीलाई, किनकि तिमी हतारमा छौ, तिमीलाई धेरै टाढा पुग्नु छ। तिमी गइसकेपछि तिम्रो तस्बिर सुमसुम्याएर भावुक हुने छैनौँ हामी, तिम्रो श्रव्य दृश्य वा वृत्त चित्र हेरेर उत्तेजित हुने छैनौँ हामी। तिम्रा आविष्कारहरू, तिम्रा महावाणीहरू, ऋचा मन्त्र वा मुन्दुम केही हुने छैनन् हाम्रा लागि। कुनै सम्झिनुपर्ने दिन हुने छैन तिम्रो मृत्यु, सती जाने छैन कुनै उज्यालो झन्डा तिम्रो चितामाथि। तर हामी फेरि भेला हुनेछौँ यहीँ, यही समारोहमा, र गर्नेछौँ गम्भीर बहस, के तिमी साँच्चै हतारमा थियौ? के विदा गर्न तिमीलाई हामी हतारमा थियौँ? कविता अतिथि जो हतारमा छ, यो कविता एउटा सशक्त बिम्बमा उभिएको छ। यसले सिँगे मानव सभ्यताको कुरा गर्छ, यसले भूगोलको कुरा गर्छ, ब्रह्माण्डको कुरा गर्छ, विज्ञान, परम्परा, संस्कृति, इतिहास सबको कुरा गर्छ। एउटा छोटो, एउटा सानो कविताले ठुलो धेरै मोटो किताबमा हुनुपर्ने जति कुरा एकैचोटि गर्छ। कविको कवितामा शब्द वाक्य मिलाउन सक्ने, खिप्न सक्ने शक्ति भनेको यही हो। कुरा धेरै गम्भीर पनि छैन, दुर्बोध्य पनि छैन कुरा, तर थोरैमा सारा कुरा भनेको छ यसले। कविता, धेरैजसो कविताहरू पछिल्लो कालका एकदमै समसामयिक कविताहरू आएका छन्। तात्कालिकतालाई व्यङ्ग्य गरेका, तात्कालिकतालाई सम्बोधन गरेका, तात्कालिकतासँग विमति राखेका, चित्त नबुझेका अभिव्यक्तिहरूले भरिएका धेरै कविताहरू नेपाली बजारमा छन्, छापामा छन्। कतिपय त्यस्ता पाठकहरू त्यस्ता प्रकारका कविता पढेर दिक्क भएको अवस्था पनि छ। अरू विधाका तुलनामा कविता कम बिक्ने, कम पढिने भन्ने गुनासाहरू पनि आउँछन्, तर तिनका पछाडि पाठकहरूको मात्र दोष छैन, सिर्जनाकारको, कविहरूको क्षमतामाथि पनि त्यो प्रश्न हो। तर श्रवण मुकारूङका एक एकवटा कविताहरू पाठकका निम्ति प्रतीक्षा योग्य छन्। श्रवण मुकारूङ ती कवि हुन् जसले पछिल्लो कालमा टिकटमा कविता गरेर पनि हिँडे। टिकट काटेर मान्छेले श्रवण मुकारूङका कविताहरू सुने। अहिले त्यसै गरी टिकट काटेर नवराज पराजुलीका कविताहरू देश विदेशभरि मानिसहरू सुनिरहेका छन्। कविको आफ्नो कविता शक्ति, वाचन शक्ति, अभिनय, कवितामा दिन सक्ने चिन्तन र सोच, सब चिजहरू एक ठाउँ मिलेपछि बल्ल त्यहाँ एउटा चिन्तनको शक्ति उभिन्छ। श्रवण मुकारूङका कवितामा त्यो शक्ति छ। हामी एकछिन यही कविताको चर्चा गऱ्यौँ भने हामी पुग्छौँ कहाँ? थाहा छ तिमी हतारमा छौ, तिमीलाई धेरै टाढा पुग्नु छ, तर नबिर्स यो धरतीमा हिँड्न हामीले बनाएका हौँ बाटा। थाहा छ ब्रह्माण्डलाई हतारमा छ पृथ्वी, प्रार्थना रच्छन् नानीहरू, भागिरहेको छ बेलुन बाहिर कमिलो हतारमा। यत्रो ठुलो संसार छ, यत्रो सिँगे पृथ्वी छ, यत्रो ठुलो ब्रह्माण्ड छ, अनन्त छ यो। जति गए पनि पुग्न नसकिने गरी यो फैलिएको छ। यो ब्रह्माण्डको अघि, यो दूरताका अघि दूरी नै समाप्त भएको छ, समय समाप्त भएको छ। जति दौडिए पनि, जति कुदे पनि पुग्नुपर्ने ठाउँ अस्ताएको छ। पुग्नुपर्ने ठाउँ नै अस्ताएको छ भने फेरि कहाँ पुग्नका लागि यो हतार हो? मानिसको यो हतारले मानिस आफ्नो जिन्दगी पनि बुझ्न नसकी, आफ्नो समाज बुझ्न नसकी, आफ्नो युग बुझ्न नसकिकन मानिस आफ्नो जीवनलाई त्यत्तिकै बिताइरहेको छ। जस्तो कि कवि भन्छन्, बेलुनको बाहिरपट्टि कमिलाहरू हतारले कुदिरहेका छन्। बेलुन फुट्यो भने त्यो बेलुनको घेरा सकिन्छ। पृथ्वी डल्लो छ गोलो, पृथ्वीको बाहिरपट्टि हामी कुदिरहेका छौँ, मान्छे कुदिरहेको छ। तर यो पृथ्वीमा कुदेको मान्छे पृथ्वीभन्दा कहाँ पर पुग्न सक्छ? पृथ्वी पड्किन सक्दैन, ठुल्ठुला उत्पातहरू भएर जमिनहरू डुबेर समुद्रहरू उठ्न सक्दैन, महाप्रलयहरू कति भएका छन्, त्यो केले छेक्छ? तर मानिस ती बुझ्दैन, उसलाई भ्याइ नभ्याइ छ, केही गर्न भ्याउँदैन उसले, कसैका कुरा सुन्न भ्याउँदैन, कसैका दुःख सुन्न भ्याउँदैन। एकछिन बसेर नानीहरूसँग कुरा गर्न उसलाई फुर्सद छैन, बाबुआमासँग कुरा गर्न फुर्सद छैन, छिमेकीसँग कुरा गर्न फुर्सद छैन। निबुवा अथवा सुन्तलाको वरिपरि बाहिर बाहिर बोक्रामा घिसिरहेको झुसेल किरा जस्तै मानिस पनि यस्तै कति अज्ञानता दिमागभरि बोकेर, टाउकाभरि बोकेर, यो सबै मबाट मात्रै चलेको छ, म नभए यो सृष्टि चल्दैन, यो रचना चल्दैन, यो समय ठ्याप्प उमिन्छ भने जस्तो भ्रम नै भ्रम बोकेर मानिस दौडिरहेको छ, हतारमा छ। ऊ कसैको केही कुरा सुन्न तयार छैन, आफू उभिन पनि तयार छैन। उसले अर्कालाई मात्रै मद्दत गर्ने होइन, आफूमाथि पनि उसले अन्याय गरिरहेको छ। तर त्यसरी जो मान्छे गइरहेको छ, त्यो जसलाई जान हतार छ, जानलाई बिदा गर्नेहरूले, हात हल्लाइदिनेहरूले ऊ गइसकेपछि के उसलाई सम्झिन्छन्? घरिघरि उसको कुरा गरिरहन्छन्, उसको स्मृतिमा फुलमाला चढाइरहन्छन्, उसलाई सोचिरहन्छन् कि भावुक भइरहन्छन्। ऊ गएर केही पनि गर्दैनन्। कुनै मान्छे हतारमा आउँछ, हतारमा जान्छ। एकछिन जोसँग भेट हुन्छ, एउटा निश्चित समयमा जसले एउटा भूमिका गर्छ, त्यसपछि त्यो हराउँछ, कतै पुग्छ। रहनेहरूले, बस्नेहरूले त्यो जानेको निम्ति खासै केही गर्दैनन्। छोटो एउटा अवधिसम्म त्यसलाई स्मृतिमा राख्छन्, सम्झेलान् कसै कसैले। उसले छोडेर गएका केही पदचापहरू जबसम्म त्यहाँ बालुवाले पुर्दैन वा पानीले छोप्दैन अथवा हावाले उडाउँदैन, जबसम्म उसका पैतालाका छापहरू देखिन्छन् त्यति बेरसम्म यहाँ हिजो कसैले टेकेर गएको थियो भन्ने रहला। तर त्यो पनि पुरिएपछि केही पनि रहँदैन। मानव सभ्यताको इतिहासमा त्यहाँदेखि यहाँसम्म आइपुग्दा कति मानिसहरू आयो होलान्, कति मान्छेहरू गयो होलान्, सब हतारमै त थिए नि। पुग्नको हतार थियो, मृत्युको नजिकतिर दौडिने हतार त थियो। कत्रा कत्रा क्रान्ति, कत्रा कत्रा युद्ध, कत्रा कत्रा परिवर्तनका सपनाहरू बोकेर अथवा परिवर्तन गर्यौँ भन्ने इतिहासका ठेलीहरू विश्वविद्यालयका लाइब्रेरीहरूमा भरिरहेर पनि, तर ती फेरि कसले पढ्ने, कसरी पढ्ने, कतिन्जेल पढ्ने, किन पढ्ने, त्यो पढेर हुने के? आजभन्दा 1000 वर्ष अगाडिको इतिहास आजका मानिसहरूले सन्दर्भमा लिएलान्, तर त्यो इतिहासको आजको वर्तमानसँग प्रत्यक्ष सरोकार के कहाँनिर हुन्छ? कविले आफ्नो कवितामा हतार गर्नेहरूको भ्रम, सीमितता, यात्राहीनता र उनको नभ्याउनुको विषयमा चर्चा गर्दै तर तिमी कहीँ पनि पुग, तिमी हतारले आयौ, हामीले तिमीलाई फुलमाला लगाइदियौँ, खादा ओढाइदियौँ, हतारले जान्छौ, बिदा गरिदिन्छौँ। न हामीले तिमीलाई फुलमाला लाउँदा तिमीलाई देवता सम्झेका थियौँ, न तिमीलाई कुनै विजयता सम्झेका थियौँ। अतिथि थियौ, आयो पाहुना जस्तो, हामीले एक रात बास पनि दियौँ, दुई चाक खाना पनि दियौँ, राम्रै सुत्ने ओढ्ने ओछ्याउने पनि दियौँ। बिहान उठ्यौ जान चाह्यौ, हामीले बिदा गऱ्यौँ। अब तिम्रैलाई पर्खेर हामी हाम्रो सबै व्यवहार तोड्दैनौँ। भोलि अर्को कुनै अतिथि आउला, त्यो पनि हतारले आउँछ, हतारले जान्छ। समय, युग, परिस्थिति, सभ्यता सँगसँगै हतारमा कुद्दैन, उसको त एउटा सिलसिला हुन्छ। मानिस मात्र त्यो चिज हो हतारमा कुद्ने। तर यत्रो ठुलो विश्व ब्रह्माण्डको अविदित विस्तारणभित्र एउटा व्यक्ति, एउटा तारा ग्रह मण्डल, एउटा खास निश्चित समयको भूमिका के हुन्छ र? अतिथि र हतार कविता भर्खरै मैले यहाँ वाचन गरेँ। श्रवण मुकारुङको कवितामा हामीले जुन शब्दहरू भेट्छौँ, जुन वाक्य संरचनाहरू भेट्छौँ, तिनले कुनै पनि पाठकलाई पढिरहेका बेलामा हिर्काउँदैन त्यसरी, अथवा खाना खाँदै गर्दाखेरि दाँतमा ढुङ्गो लागे जस्तो वा दाँतमा बिहाँ अड्के जस्तो, जिब्रालाई छानेर बिहाँ फाल्नु जस्तो, दाँतमा ढुङ्गा लागे जस्तो कुनै शब्दहरू हुँदैनन्, कुनै वाक्यहरूले अड्काउँदैन। कविको सफलता, शिल्पकारिता, हुर्किएको कलम यो। अर्को एउटा कविता फेरि म थपौँ, देश खोज्दै जाँदा। देश खोज्दै जाँदा यो पनि उनको 40को दशकमा लेखिएकै कविता हो। यो शीर्षकमा त एउटा कविता सङ्ग्रह नै प्रकाशित भएको छ। देश खोज्दै जाँदा शीर्षकमा सायद श्रवण मुकारुङको त्यो प्रकाशित पहिलो कविता सङ्ग्रह हुनुपर्छ। कविता यस्तो छ। घाँसको भारी उचाल्न नसकेर असिन पसिन भएकी थिइन् दिदी, मैले सघाएँ, उनले भनिन्, भाइ देश ज्यादै गह्रौँ छ। घाँसको भारी उचाल्न नसकेर असिन पसिन भएकी दिदी थिइन् दिदी, मैले सघाएँ, उनले भनिन्, भाइ देश साह्रै गह्रौँ छ। ढाकरको पिनमा टेकुवा अडाउन नसकेर भिरालो बाटोमा लर्खराउँदै थिए दाई, मैले सघाएँ, उनले भने, भाइ देश ज्यादै अप्ठ्यारो छ। एक बथान वस्तुहरूलाई गोठमा हुल्न नसकेर चिच्याइ चिच्याइ रुँदै थिइन् बहिनी, मैले मद्दत गरेँ, उनले भनिन्, दाई देश नसक्नुको छाडा छ। कापी कलम राखेको झोला हराएर उदास उदास घर फर्किरहेका थिए भाइ, मैले सान्त्वना दिएँ, उनले भने, दाई देश साह्रै बदमास छ। मैले जे जति गरेँ त्यो म आमा बालाई सुनाउन चाहन्थेँ, तर म के घरभित्र पसेको मात्रै थिएँ। आमा बाका संयुक्त स्वरहरू उर्लिए, बदमास छाडा माटोलाई भार, म देश खोजिरहेको थिएँ। कविता छोटो छ, एउटा घरभित्रको कुरा अथवा एउटा परिवारभित्रको कुरा, जहाँ दिदी, दाजु, भाइहरूका पीडा र वेदना छन्, बहिनीहरूका। यी साना कुराले भन्छन्, जब जब दिदीले भारी उचाल्न सक्दिनन्, भाइले जब सघाउँछ, दिदी भन्छन् देश साह्रै गह्रौँ छ। देश हलुङ हुन के हुनुपर्छ? देश हलुङ हुन विकासले गाउँ गाउँ कुना कुना प्रवेश गरेको हुनुपर्छ, बाटाघाटा बनेको हुनुपर्छ, साधन सुविधाहरू बनेको हुनुपर्छ। आजको 21औं शताब्दीमा प्रविधिले जितेको युगमा, साधनले जितेको युगमा, विज्ञानले शासन गरेको युगमा आज पनि कुनै दिदीले उचाल्नै नसक्ने घाँसको भारी बोकिरहनु नपर्ने हो। त्यो घाँसलाई गोठसम्म पुर्याउन अथवा त्यो घाँसलाई व्यवस्थित गर्नका निम्ति कैयौँ यन्त्रहरूले, कैयौँ साधनहरूले, उपकरणहरूले मद्दत गर्नुपर्ने हो। एउटी दिदी जब एउटा घाँसको भारी उठाउन सक्दिनन्, त उनलाई उठाउन नसकेको भारी उनको निम्ति देश हो। त्यो भारी जति गह्रौँ हो, बोकेर हिँड्नुपर्छ, फाल्न पनि पाइँदैन, छोड्न पनि पाइँदैन, नलगी हुँदै हुँदैन। त्यो घाँसको भारी नलगे व्यवहार चल्दै चल्दैन। जिन्दगी नै त्यही घाँसको भारीमा बितेको छ। दिक्क मान्न पनि पाइँदैन, सक्दिनँ भन्न पनि पाइँदैन, हलुका पनि त्यो छैन। देश पनि त्यस्तै चिज हो। रिस उठ्ला कसैलाई, यो देशमा त के बस्नु भनेर कसैले भन्ला, देशमा नबसे कहाँ बस्नु? देश छोडेर कैयौँ मान्छे विदेश पनि गएका छन्, तर विदेशमा गएर ती कहाँ खुसी छन्? एकदम विकसित र सुख समृद्ध देशहरूमा पुगेर त्यहाँको सबै आधुनिकताको उपयोग गर्दा पनि उनीहरूलाई आफ्नो देशको यी असुविधाहरूले आकर्षित गरेको छ, यहीँका दुःखहरूले माया लगाएको छ, यहीँका खोला नाला भिर पाखाहरूले उनीहरूलाई तानिरहेको छ। देश एउटा अर्कै चिज हो। एकछिनको लागि विद्रोह, एकछिनको लागि रिस हुन सक्दैन देश। त्यस्तै दाजुलाई पनि देश अप्ठ्यारो छ, भाइलाई पनि देश उचाल्न नसक्नु छ, बहिनीलाई देश छाडा भएको छ। सबका आफ्ना समस्या छन्, तर देश छोड्न कोही पनि चाहँदैन। देश उनीहरू बोक्न बाध्य छन्। देशले अव्यवस्थित भएर बस्यो भने पनि अव्यवस्थाभित्रको देशलाई पनि स्वीकार्न हामी बाध्य छौँ, तयार छौँ। हामीभित्र विद्रोह उठ्छ, तर त्यो विद्रोह पनि जब देशमा गएर टुङ्गिन्छ, देशको छेउमा गएर उभिन्छ, त्यसपछि हामीले हाम्रो विद्रोहलाई देशको पक्षमा त्याग दिन्छौँ, निभाइदिन्छौँ। यसरी हरेक युगमा हरेक समस्याहरू देशको शीर्षकमा आएपछि स्थगित गरिएका छन् र व्यथिति, विकृति, अन्याय, अत्याचार पनि देशको माया गर्दा गर्दै खप्न बाध्य छन् समाज, नागरिक, परिवार। त्यस्तै एउटा बहुचर्चित कविता विषय नगर्चीको एउटा ऐतिहासिक विषय नगर्ची शीर्षकको यो कविता श्रवण मुकारुङको एउटा ऐतिहासिक कविता हो। यसले इतिहासको एउटा महत्त्वपूर्ण पानामा विशिष्ट ढङ्गले आफ्नो छाप छोडेको छ। 2062-63को जनआन्दोलन भइरहेको बेला जब राजा ज्ञानेन्द्रले प्रजातन्त्रलाई कु गरेका थिए, सत्ता कब्जा गरेका थिए, निरङ्कुशतालाई लादेको थियो, अनि कवि, लेखकहरू, साहित्यकारहरू, पत्रकारहरू, बहुत बुद्धिजीवीहरू सबै त्यसका विरुद्धमा सडकमा थिए। हो, त्यसै बेला यो कविता आन्दोलनका मञ्चहरूमा श्रवण मुकारुङले पढ्दै हिँडेका हुन्, छापिएको पनि हो। र यो कविता सशक्त गणतान्त्रिक कविता, राज संस्थाका विरुद्धमा, राज संस्थाको निरङ्कुशताका विरुद्धमा उभिएको एउटा यो कविता। म यो कविता पढ्छु। विषय नगर्चीको बयान। मालिक, म यो गोर्खा राज्यमा 250 वर्षदेखि बौलाएँ। मेरो टाउको फनफनी घुमिरहेछ, जमिन आकाशतिर, आकाश जमिनतिर भइरहेछ। आँखा तिरमिर तिरमिर भएर हजुरको शिर 10वटा देखिरहेछु। खोइ मेरो पैताला कहाँनिर छ, कहाँनिर छ विषय नगर्ची मालिक, म बौलाएँ। मैले त महाराजको सेवा गर्नुपर्ने, इतिहासको रक्षा गर्न यो गोरखकालीको पाउ छोएर नुनको सोझो हुनुपर्ने 250 वर्षदेखि आज के भयो मलाई? यो विषयलाई दशा लाग्यो कि मालिक, म बौलाएँ। नाथे मेरी स्वास्नी न हो मारिएकी, नाथे मेरी छोरी न हो बलात्कृत भएकी, नाथे यो विषयको झुप्रो न हो जलाइएको, यतिमै यो विषय उफ्रिनु पर्ने? ठिक्क विषय, म बौलाएँ मालिक, म बौलाएँ। मेरो हात भाँचियो, अब के हजुरका भारदरहरूलाई लबेदा सिउन सक्दिनँ? मेरो हात भाँचियो, अब के हजुरका भारदरलाई लबेदा सिउन सक्दिनँ? नरसिंहा फुक्न, सनै बजाउन अथवा कुनै मङ्गल गान वा ऋतु गीत गाउन सक्दिनँ। मेरो खुट्टा भाँचियो, अब म हजुरको राज्यको पहरा गर्न सक्दिनँ। मेरो दिमागै ठिकमा छैन, अब म ठिक्कले बोल्नै सक्दिनँ। मालिक, म बौलाएँ। मालिक, यो गोर्खा राज्य अघि उभिएका हिजोका ती अग्ला अग्ला पहाडहरू आज कसरी यसरी होचा होचा भए? हिजोका ती अग्ला कलकलाउँदै यहाँका मानिसहरू आज कसरी यसरी खुनी र कुरूप भए? यो दरौँदी किन उल्टो बगेको देख्छु? यो दरबारै किन खण्डहर जस्तो देख्छु? मालिक, म बौलाएँ। मालिक, हजुरको तरबारले टाउको काट्छ कि फुल? भ्रममा परे म। हजुरको बन्दुकले विचार ढाल्छ कि मान्छे? भ्रममा परे म। यस राज्यलाई प्रजाले बनाएकै राजाले? भ्रममा परे म। 250 वर्षदेखि म तपाईँ समक्ष छु मालिक, म कसरी आतङ्ककारी हुन सक्छु? म केवल बौलाएँ मालिक, बौलाएँ हो। मैले मालिकको दिव्य उपदेश पालन गरिनँ होला। रक्सी खाएर यो देश मैले पनि आर्जेको हुँ भने होला। भानुभक्त बाजेको गीत र मेरो सियो बराबर हो भने होला। मैले सिएका सुकिला लुगा ओढेकाहरूलाई मेरो नाङ्गो आँख देखाएँ होला। बौलाएपछि मैले मेरै भगवान्लाई पनि गाली गरेँ होला। मालिक, मान्छे बौलाएपछि 250 वर्षदेखि मैले तुनेका थाङ्नामा हुर्केका मेरा 10 सन्तानहरू कहाँ कहाँ पुगे मैले खोज्न चाहेँ होला। मेरा औँलामा खोपिएका छ्यान्द्रा र बगेका रगतहरूले मलाई उक्सायो। तरवारले आर्जेको मुलुकभन्दा मैले धागोले उनेको मुलुक विशाल ठाने होला। मालिक, यस माटोको इतिहाससँगै म हजुरको राष्ट्रमा छु। म कसरी अराष्ट्रिय हुन सक्छु? म साँच्चै बौलाएँ मालिक, साँच्चै बौलाएँ। मेरो टाउको फनफनी घुमिरहेछ, जमिन आकाशतिर, आकाश जमिनतिर भइरहेछ। आँखा तिरमिर तिरमिर भएर हजुरको शिर 10वटा देखिरहेछु। खोइ मेरो पैताला कहाँनिर छ, कहाँनिर छ विषय नगर्ची मालिक, म बौलाएँ।
एउटा लामो कविता, यसले 250 वर्षदेखिको राजतन्त्रभित्र भएका अन्याय, अत्याचार, विकृतिहरूको एकतिर चर्चा गर्छ भने अर्कातिर राज संस्थाबाट अथवा दरबारबाट अथवा त्यसको निरङ्कुशताबाट थिचिएका, दबिएका, हेपिएका मानिसहरूको कुरा गर्छ। सहँदा सहँदा सहँदा, थिचिँदा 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 बिचमा अलिकति विद्रोह उठ्यो होला। विषय नगर्ची, मलाई विद्रोह उठेको छ, म बौलाएँ होला, मैले गल्ती गरेँ होला, तर म सोचिरहेको छु यो देश राजाले बनाएका हुन् कि जनताले बनाएका हुन्, यो कसले बनाएको प्रश्न गर्छ उसले विषय नगर्ची। त्यो विषय नगर्ची एउटा बिम्ब जसले पृथ्वीनारायण शाहलाई देश एकीकरण गर्ने अभियानमा जाँदाखेरि प्रत्येक नागरिकबाट एक एक रुपियाँ पैसा उठाउनुहोस्, त्यसबाट उठेको पैसाले हतियार किन्नुहोस् र एकीकरण गर्नुहोस् भनेको थियो। विषय नगर्चीको सल्लाह मानेर पृथ्वीनारायण शाहले एक रुपियाँको अभियान चलाएर त्यो अभियान सफल पार्दै नेपाल एकीकरण गरेका थिए। विषय नगर्चीको एक रुपियाँको सल्लाह यो देश निर्माणको एउटा महत्त्वपूर्ण भूमिका पनि थियो, तर त्यसको जस विषय नगर्चीले कहिले पाए? विषय नगर्ची त्यो एउटा बिम्ब हो जो प्रत्येक नेपाली मान्छे, प्रत्येक गोर्खाली मान्छे जसले राजा पृथ्वीनारायण शाहलाई एक एक रुपियाँहरू चढाए। रुपियाँ मात्र चढाएनन्, जिउ चढाए, टाउको चढाए, गर्दन चढाए, छोराहरू चढाए, लोग्नेहरू चढाए, बाबुहरू चढाए, सब चढाए। के एक्लै पृथ्वीनारायण शाह घोडामा चढेर घोडालाई कोर्रा हानेर एक्लै दौडेर यो देश बनेको? पृथ्वीनारायण शाहका घोडाका पछि कुद्ने घोडाका ढाडमा चढेका र पृथ्वीनारायण शाहका घोडाका पछि पछि पैदल कुद्ने, घुँडा खुकुरी र तरबार बोकेर पैदल कुद्नेहरूको योगदान यो भूमिमा थिएन, यो निर्माण गराउनुमा थिएन। तर राज संस्थाले त्यो कहिले बुझ्यो, कसरी बुझ्यो? राज संस्थाले कहिले जनताको पनि यो देश बन्नमा योगदान छ भन्ने बुझ्यो? त्यो नबुझ्दाखेरि नै हो आज दरबार खण्डर भएको देख्छ विषय नगर्ची। तर यो खण्डर आज हामी देखिरहेछौँ। म बोलिरहँदा दरबार खण्डर छ, तर जति बेला यो कविता लेखियो त्यति बेला दरबार सशक्त थियो, राजाको हातमा सम्पूर्ण सेना र शक्ति थियो। त्यति बेला पनि श्रवण मुकारुङ सडकमा निक्लेर कुनै आन्दोलनका गोष्ठीहरूमा दरबार खण्डर हुनेछ भनेर कविता लेखिरहेका थिए। कविको यो दूरदर्शी चेतना, उनको लेखनको शक्ति, शब्दको ताकत, त्यसले कविको मूल्याङ्कन हुन्छ। कवि श्रवण मुकारुङ कुन तहका कवि हुन्, कुन स्तरका कवि हुन् र आज पनि पछिल्लो पुस्ताका कविहरूले पछ्याउनु पर्ने कवि किन भए श्रवण मुकारुङ? विगत 30 वर्षदेखि निरन्तर नेपाली कवितामा आफ्नै प्रकारको स्वर र मूल्य लिएर उभिरहने शक्ति उनमा कसरी आयो? त्यो शक्ति भनेकै उनका कविता।